हामी धर्मको शरणमा जाउँ, हामी सङ्घ दाजुभाइहरूको शरणमा जाउँ र हामी
त्यो बिजनेस लागेको बेलामा यो
बुद्धको शरणमा जाउँ कि हामी सबै बुद्धप्रति एउटा प्रेम भेट्न सक्छौँ। धन्यवाद। प्रदेश अध्यक्षज्यू, प्रदेश समितिका विभिन्न जिम्मेवारीमा रहनुभएका दाजुभाइहरू, केन्द्रीय समितिका वरिष्ठ सल्लाहकार, सल्लाहकारज्यूहरू, केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्षज्यू लगायत सिङ्गो केन्द्रीय समिति सबैलाई हार्दिक नमन, स्वागत, अभिनन्दन गर्न चाहन्छु। यो लुम्बिनी प्रदेश पौडेल वंश महासङ्घको लागि अत्यन्त गर्विलो संस्था भएको छ। हामीले अत्यन्तै भव्य रूपमा बुद्ध र भविष्य चिन्हको हिसाबमा पहलपुरमा यो अधिवेशन जो हाम्रो अधिवेशन गर्ने गराइदिनु भयो। यो यति राम्रो त्यसको चाहिँ छाप गएको छ कि देश विदेशभरि त्यसको लागि पनि तपाईँहरूको जागरण जुन खालको देखिरहेको छ त्यसको लागि पनि धन्यवाद दिन्छ। त्यही भएर अघिल्लो सालको असार 1 गते बोलाउनु भयो, म आएँ। लुम्बिनी प्रदेशले यो दुई देशको बिचको मित्रतालाई पनि यसले प्रगाढ गर्ने पनि एउटा मौका लुम्बिनी प्रदेशको बैठक हो। त्यो खालको चाहिँ थियो र तपाईँले जुन खालको आज फेरि यो चाहिँ बैठकको चाहिँ चौथो बैठकको चाहिँ आयोजना हामी गर्छौँ भनेर त्यो खालको गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ एउटा चाहिँ उत्साहको लागि। र तपाईँहरूको यो उत्साह जुन देखिरहेका छौँ, हामी केन्द्रीय समिति पनि धेरै यसमा लागिरहेकै छौँ। जब हाम्रो चाहिँ यो टिम बनिसके पछाडि हामीले चाहिँ नि अहिलेसम्म चाहिँ प्री केन्द्रीय समितिको मिटिङ जस्तो पनि भएको छ, कतिपय जानकारी गराउनु पनि एउटा काम त्यो पनि यो केन्द्रीय समितिको काम हो। हामीले अहिलेसम्म चाहिँ के छ भनेदेखिलाई 2080 पुसको 27-28 मा हाम्रो केन्द्रीय अधिवेशन भए पछाडि 3वटा बैठक सम्पन्न गरेका छौँ केन्द्रीय बैठक, र यो चौथो बैठकमा हामी यहाँ चाहिँ उपस्थित भइरहेका छौँ। यहाँसम्म आउँदा हामीले केन्द्रीय सङ्गठनको निर्माण, हामीले चाहिँ केन्द्रीय समिति, केन्द्रीय उपसमितिहरू, सल्लाहकार समिति गठन गरेका छौँ, प्रदेश समितिहरू गठन भएका छन्, विभिन्न जिल्लाहरूमा जिल्ला समितिहरू, पालिका समितिहरू, पूजा समितिका पुनर्गठनहरू, गठनहरू आदि इत्यादि भएका छन्। त्यसै गरिकन वैदेशिक सम्पर्क समितिहरू पनि हाम्रा चाहिँ गठन भएका छन् तीनवटा। र सामाजिक कार्यको कुरा हामीले त्यो पनि गऱ्यौँ। र हामीले यो चाहिँ बन्धुहरूलाई जुटाउने, एकता गर्ने, बन्धुत्व भावको विकास गर्ने सँगसँगै समाजमा रहेका विकृति, विसङ्गति र विभेदलाई हटाउने पनि हाम्रो चाहिँ एउटा अभियान विषय पनि हो। यो अन्तर्गत पनि हामीले चाहिँ केही कामहरू गरेका छौँ र गर्दै पनि जाने स्थितिमा पनि छौँ। हामीले आफ्नो थाहा थलोको पहिचान गरेका छौँ। हामी कहाँका पौडेल भन्दाखेरि हामी यहाँका परेन, अब हामी बझाङका पौडेल भन्ने हामीले एउटा चाहिँ नि पौडीका पौडेल भन्ने हामीले त्यसको लागि पनि हामीले सम्झौता गरेका छौँ। त्यसै गरिकन त्यो हाम्रो पश्चिम अभियान अन्तर्गत यो सङ्गठन निर्माणको क्रम सँगसँगै त्यो गऱ्यौँ भने पूर्वी अभियान हामीले 2082 पुस 1 गतेदेखि गरेर हामीले झन्डै 11वटा जिल्लामा हामी चाहिँ पुग्यौँ। औपचारिक अनौपचारिक सबै चाहिँ गऱ्यौँ हामीले त्यसरी पुग्यौँ, सङ्गठन गर्ने गऱ्यौँ। अहिले हामीले एउटा हाम्रो पहिचानको लागि लोगो निर्माण हामीले गरेका छौँ। सबै बन्धुहरूले लगाइदिनु होला औपचारिक कार्यक्रममा अर्को जाँदाखेरि पनि यसले हाम्रो पहिचान आफै दर्शाउँछ, को क्या हो भन्नै पर्दैन। बोल्यो भने बल्ल परिचय गऱ्यो भने पौडेल हुन्छ भने यो देख्यो भने ए आफै भइहाल्छ, आफै बोल्छ।